संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको बिजनबारी चुङथुङ सर्कल कमिटीको एउटा टिम आज हामी आरूबोटेको यो पहिरोग्रस्त क्षेत्रमा आइपुगेका छौँ है। र विशेष हामीले एउटा शिक्षक समुदायले वरिपरिका जति पनि शिक्षकहरू छौँ उहाँहरूबाट यी सम्पूर्ण पीडित परिवार अनि यो आरूबोटेका पीडित जनताको लागि हामीले विशेष गरेर केही हदसम्म भए तापनि हामीले सानो आर्थिक सहयोग पनि गर्ने हिसाबले आज हामी यहाँनिर आएका थियौँ है। र यहाँ आउँदाखेरि जुन दृश्य देखियो है र यो एकदमै हृदय विदारक छ र यस्तो सायद हामीले पनि जीवनमा यसरी देखेका थिएनौँ र यतिसम्म डिजास्टर भएको छ यहाँनिर। र उहाँहरूको दुःखमा हाम्रो त्यो सानो सहयोग, त्यो अलिकति सानो सहयोग, अब त्यसले केही ठुलो कुरा नभए तापनि हामी मानवताको हिसाबमा सम्पूर्ण एउटा शिक्षित जमातको अनि सम्पूर्ण हाम्रो मानव जति पनि हामी छौँ है र उहाँहरूको एउटा हाम्रो पनि एउटा जिम्मेवारी बन्छ भन्ने उद्देश्यले हामी आज यहाँ आइपुगेका छौँ। र सम्पूर्ण हाम्रा शिक्षक समुदायहरूले पनि यसरी नै उहाँहरूले पनि विभिन्न ठाउँमा आर्थिक सहयोग सङ्ग्रह गरेर यहाँ आउने हामी एउटा योजना पनि बनाइरहेका छन् र उहाँहरूलाई पनि म अपिल गर्छु र उहाँहरूले पनि चाँडै यहाँनिर साइट भिजिट गरेर यी सम्पूर्ण पीडित परिवारहरूलाई केही हदसम्म भए पनि हामी राहत र उहाँहरूलाई हौसला प्रदान गर्ने म उहाँहरूलाई पनि विनम्र निवेदन टक्राउँछु है। र भविष्यमा हामी शिक्षक समुदायबाट संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन, district committee, sub division committee अथवा केन्द्रीय समितिलाई पनि हामी अपिल गरेर उहाँहरूको टिम पनि यहाँ आएर भिजिट गरिदिने र हामी एउटा उहाँहरूलाई रिक्वेस्ट गरिरहेका छौँ। र अझै हामी सक्दो आउने दिनहरूमा आरूबोटे बस्तीलाई हामी सहयोग गर्नेछौँ भन्ने हामी उहाँहरूलाई प्रतिबद्धता पनि जाहेर गर्छौँ। र यस्तो दिनहरू सायद नहोस् भविष्यमा कसै गाउँमा पनि है। र जुन दृश्य आज हामीले यहाँ देख्यौँ, जुन चाहिँ पाठशालाको अवस्था यहाँनिर यो एउटा धरोहर थियो गाउँको है, र त्यो धरोहरको आज अवस्था यस्तो छ र हामी साँच्चै नै हृदय रुएको अवस्था छ टिचरहरूको है। हामी शिक्षक समुदाय एकदमै दुखित छौँ र भोलिको दिनमा हामी अझै पनि यहाँको जनतालाई आश्वस्त गराउँछौँ, तपाईँहरूको साथमा हामी दुःख बाँड्न अझै पनि हामी तत्पर छौँ र भावी दिनमा फेरि हामी यसरी केही राहत लिएर आउन सकौँ र चाँडै चाँडो ईश्वरसँग हामी प्रार्थना गर्छौँ चाँडोभन्दा चाँडो यहाँका सम्पूर्ण पीडित परिवारहरू एउटा सुरक्षित ठाउँमा स्थायी रूपमा एउटा सेटल बनुन् है, गएर उहाँहरूको बसोबासो बसोस् र उहाँहरूको जुन चाहिँ अहिलेसम्म जुन क्षति भएको छ यहाँदेखि बढ्ता क्षति उहाँहरूको हुन नपरोस् भनेर ईश्वरसँग कामना पनि गर्छौँ। र आउने दिनमा फेरि पनि उहाँहरूलाई ईश्वरले अझै सुरक्षित राखुन् है। र जुन चाहिँ अवस्था छ यहाँ आज जुन चाहिँ देखियो यो एकदमै दर्दनाक छ, जुन चाहिँ भयावह पनि छ र भोलिको दिनमा ठुलो दुर्घटनामा अझ हुन सक्ने हामीले देखिरहेका छौँ र यस्तो अझ दुर्घटना बढेर नजाओस् भन्ने ईश्वरसँग कामना पनि गर्छौँ।
Please subscribe the channel and press the bell icon